नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन हामीले आइपिओ भरेको थियौँ, सो आइपिओको चाहिँ फाइनल्ली चाहिँ यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने चाहिँ मितिको घोषणा गरिसकेको छ र सो कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुन सक्ला र यस कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ र यसमा हाम्रो कतिजना लगानीकर्ताहरूले यस कम्पनीबाट चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना कतिको रहेको छ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्ने नै छौँ र सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कस्तो पर्फर्मेन्स रहला सोको बारेमा कुरा गर्ने नै छौँ र त्यो सँगसँगै चाहिँ जेनरल पब्लिकको निम्ति फेरि अरू नयाँ कम्पनीको आइपिओहरू पनि आउँदैछ, सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरूको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको थियो भने यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी करिब 88 करोड रुपियाँको 43.07% हुन आउने करिब 37 करोड 90 लाख किता चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो भने यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा सो कम्पनीका सेयरहरूलाई चाहिँ प्रति किताको दरले बिक्रीमा राखेको थियो। यस कम्पनीले कुल 37,90,000 कितामध्ये पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 8,80,000 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ छुट्याएको थियो भने त्यसै गरी चाहिँ आयोजना प्रभावितबाट बाँकी रहेको जेनरल पब्लिकको निम्ति 29,10,000 कितामध्ये 10%ले हुन आउने करिब 2,91,000 किता यस अगाडि नै फरेन इम्प्लोइको निम्ति छुट्याएर बाँडफाँड गरिसकेको छ। त्यसै गरी म्युचुअल फन्डको निम्ति यस कम्पनीले करिब 1,45,500 किता र त्यसै गरी कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई 58,200 किता पनि यसले बाँडफाँड गरेर अन्तिम चरणमा जेठ 9 गतेदेखि 13 गतेसम्म नेपालमा रहेको सर्वसाधारणको निम्ति यस कम्पनीले करिब 24,15,300 किता आइपिओ चाहिँ निष्कासन गरेको थियो र सो कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न यसको डाटाबाट हेर्न सक्दछौँ। यस कम्पनीमा कुल कतिजना आवेदनहरूले आवेदन दिनुभयो त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीमा कुल करिब 21,08,232 जना लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो भने यस कम्पनीमा करिब 24,15,300 कितामा करिब 2,58,90,620 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर हामीले बुझ्न सक्दछौँ। यस कम्पनीले माग गरेको भन्दा करिब 10.72 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ, जसको मतलब चाहिँ करिब 10 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। कम्पनीमा चाहिँ मागभन्दा बढी नै आवेदन परेको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ पनि अब गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि चाहिँ भाग्यकै भर पर्नुपर्ने चाहिँ अवस्था रहेको छ। यस कम्पनीले करिब आइपिओ 24,15,300 किता आइपिओ निष्कासन गर्दाखेरि भाग्यमानी लगानीकर्ताहरू जम्मा करिब 2,41,530 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी करिब 18.5 लाखभन्दा बढी लगानीकर्ताहरूको यो कम्पनीमा हात खाली हुने सम्भावना रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ यसको क्यापिटलले कहिले बाँडफाँड गर्न जाँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले यसको आइपिओ बाँडफाँड गर्ने चाहिँ मिति सार्वजनिक गरिसकेको छ। यसको capital Nepal SBI merchant banking लिमिटेडले जनाए अनुसार सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ तपाईँको यही हाम्रो जेठ महिनाको 28 गते चाहिँ तपाईँको सोमबारको दिन चाहिँ यसले चाहिँ बाँडफाँड गर्ने जनाएको छ। सोमबार 28 गते, हाम्रो जेठ 28 गते चाहिँ बिहानको समयमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने जनाएको छ र जो जो साथीहरूले चाहिँ यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन। तपाईँहरूलाई यो कम्पनीको जुन 2,41,530 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीको सेयर हात पार्नुहुनेछ उहाँहरू सबैजनालाई चाहिँ उहाँहरू पढ्न सफल हुनुहोला भन्ने चाहिँ हामी तपाईँहरूलाई चाहिँ अग्रिम शुभकामना चाहिँ दिन जाँदैछौँ।
साथीहरू, अब कुरा गरौँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको कतिसम्म मूल्य पुग्न सक्ला र यसको आर्थिक सूचाङ्कहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ करिब हाल यसको 17 रुपियाँ चाहिँ इपिएस रहेको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो कम्पनी भनेर चाहिँ हामीले यसलाई मान्न सक्दछौँ। हाइड्रो पावर सेक्टर कम्पनीहरूमा चाहिँ करिब 17 रुपियाँ इपिएस भनेको धेरै राम्रा कम्पनीहरूको मात्र 17 रुपियाँ इपिएस हुने गर्दछ भने त्यसै गरी यो कम्पनीको नेटवर्थ पनि एकदम राम्रो अवस्थामा चाहिँ रहेको छ। यसको नेटवर्थ करिब 120 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा नै यसको 120 रुपियाँदेखि करिब 360 रुपियाँसम्म यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुन सक्ने यसको ओपनिङ रेन्ज हुनेछ भने यसले सेकेन्डरी मार्केटमा यसको मिड क्यापकै कम्पनी भएको कारणले गर्दाखेरि हाइड्रो पावर सेक्टर कम्पनीमा पनि करिब 600 देखि 800 रुपियाँ प्रति किताको दरले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कारोबार हुन सक्ने सम्भावना रहनेछ र लगानीकर्ताहरूले एकदम राम्रो मात्रामा उत्साह देखायो खण्डमा त्योभन्दा पनि माथि जान सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा बोकेको कम्पनी रहेको छ र यो कम्पनीको इपिएस करिब 17 रुपियाँ भएको कारणले गर्दाखेरि यसले आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस दिन सक्ने, लाभांश वितरण गर्न सक्ने क्षमता पनि राम्रो बोकेको कम्पनी भनेर हामीले बुझ्न सक्दछौँ। प्रायः जस्तो हाइड्रो पावर सेक्टरको कम्पनीहरूको चाहिँ इपिएसहरू जुन हामी प्रति सेयर आम्दानी भन्ने गर्दछौँ त्यो पनि एकदम माइनसमा हुने गरेको र 1-2 रुपियाँ हुने गरेको र नेटवर्थ पनि 100 रुपियाँभन्दा कम हुने अवस्थामा चाहिँ यो कम्पनीको नेटवर्थ चाहिँ करिब 120 रुपियाँ रहेको र इपिएस पनि 17 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ जो जो फरेन इम्प्लोइको साथीहरूले चाहिँ यदि यो कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले परेको छ भने चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले राम्रोसँग होल्ड गरेको खण्डमा तपाईँले सेकेन्डरी मार्केटबाट चाहिँ राम्रो मात्रामा प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ दुईवटा हाइड्रो पावर प्रोजेक्ट बनाइरहेको छ, जुन चाहिँ जोगमाई खोला साना जलविद्युत आयोजना करिब 7.6 मेगावाटको र त्यसै गरी चाहिँ जोगमाई क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट जुन चाहिँ 5.2 मेगावाटको चाहिँ यसले हाल निर्माण अवस्थामा रहेको छ, जुन चाहिँ हाम्रो इलाम जिल्लामा चाहिँ यसको आयोजना चाहिँ सञ्चालनमा चाहिँ रहेको छ। साथीहरू, यो भयो हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ र यो आइपिओ जो जो फरेन इम्प्लोइको साथीहरूलाई परिरहेको छ उहाँहरूले अलरेडी यसलाई राम्रोसँग होल्ड गरेर राख्नु होला ताकि सेकेन्डरी मार्केटमा तपाईँले राम्रो मात्रामा यसबाट फाइदा लिन सक्ने सम्भावना बोकेको छ। र त्यसै गरी चाहिँ यदि तपाईँले जेनरलबाट भर्नुभएको छ भने तपाईँलाई यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँडमा परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई अग्रिम रूपमा चाहिँ शुभकामना रहेको छ। साथीहरू, त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आजदेखि नै फेरि एउटा नयाँ कम्पनीको आइपिओ खुल्दै गएको मिति तोकेको छ। आज हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ यसको मिति घोषणा गरेको छ भने हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले फरेन इम्प्लोइको निम्ति र आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने मिति घोषणा गरेको छ। यस कम्पनीले लोकल बासिन्दाको निम्ति करिब 1,86,500 किता लोकल बासिन्दाको निम्ति र त्यसै गरी फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 93,250 किता चाहिँ यस कम्पनीले निष्कासन गर्दैछ। र यो कम्पनीको बारेमा चाहिँ तपाईँ डिटेल जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। तपाईँले हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा समग्र जानकारी चाहिँ तपाईँले त्यो भिडियोमा पाउन सक्नुहुनेछ। साथीहरू, धेरै साथीहरूको प्रश्न रहेको छ, अब हामीले ट्रेड टावर लिमिटेड कम्पनीको पनि हामीले जेनरल कम्पनीको चाहिँ आइपिओ भरेका थियौँ र त्यसपछि चाहिँ सर्वसाधारणको निम्ति चाहिँ कुन कम्पनीको आइपिओ खुल्दैछ भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो। विशेष गरी चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति अब आउने आइपिओ भनेको चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहनेछ। सो कम्पनीको चाहिँ जारी पुँजी करिब 90,91,16,300 रुपियाँ मूल्य बराबरको करिब यसले 39% हुन आउने 44,54,59,600 रुपियाँ मूल्य बराबरको यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गर्न लागेको छ भने यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्री गर्न लागेको छ। यस कम्पनीले कुल करिब 44,54,600 किता सेयरमध्ये चाहिँ यस अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि 9,09,101 किता र त्यसै गरी फरेन इम्प्लोइको निम्ति 3,54,550 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेर चाहिँ यो बन्द भइ पनि सकेको छ। जेठ 6 गतेदेखि 20 गतेसम्म चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको छ। अबको 2 देखि 3 दिनभित्रमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ। त्यसपछि चाहिँ तपाईँहरूले विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ असारको पहिलो सातातिर चाहिँ तपाईँले यो कम्पनीको आइपिओको लागि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र यो कम्पनी विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आर्थिक सूचाङ्कको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ करिब 1 रुपियाँ 55 पैसा, जुन चाहिँ आर्थिक वर्ष 2080-81 को चाहिँ यसले विवरण पत्रमा उल्लेख गरे अनुसार चाहिँ प्रति सेयर आम्दानी चाहिँ 1 रुपियाँ 55 पैसा नेगेटिभमा रहेको छ है।
माइनसमा रहेको छ, 1 रुपियाँ 55 पैसा रहेको छ भने त्यसै गरी नेटवर्थ चाहिँ यसको करिब 97 रुपियाँ रहेको छ, 97 रुपियाँ 43 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यसको सेकेन्डरी मार्केटमा करिब 97 रुपियाँ 43 पैसादेखि 292 रुपियाँ 29 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज हुन सक्ने सम्भावना चाहिँ रहेको छ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीकोले चाहिँ विशेष गरी नेपालमा यसले गोर्खा जिल्लामा चाहिँ यसले आफ्नो हाइड्रो पावर चाहिँ निर्माण गरिरहेको छ, अप्पर महाखोला हाइड्रो पावर निर्माण चाहिँ गरिरहेको छ भने जसको मेगावाटको कुरा गर्ने भने करिब 4.55 मेगावाट बराबरको चाहिँ यस कम्पनीको आयोजना चाहिँ हाल निर्माणाधीन अवस्थामा रहेको छ, जुन चाहिँ धार्चा गाउँपालिका गोर्खा जिल्लामा रहेको छ भने जसको प्रति मेगावाट लागत भनेको करिब 24,57,000 24,57,68,435 रुपियाँ रहेको छ भने कुल लागत करिब 1,11,82,46,370 रुपियाँ रहेको छ। र यो कम्पनीमा चाहिँ यसभन्दा अगाडि धार्चा गाउँपालिका चाहिँ वडा नम्बर 4, 5 र त्यसै गरी 1, 2, 3, 6 को लागि स्थानीय बासिन्दाको निम्ति चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ हाम्रो जेठ 20 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीले अब अन्तिम चरणमा चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। अब आउने आइपिओ भनेको चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको मात्र आइपिओ चाहिँ अहिलेसम्म फिक्स रहेको छ भने अन्य कुनै पनि कम्पनीको आइपिओ रहेको छैन। त्यसपछि चाहिँ हाम्रो अन्तिममा आउने भनेको चाहिँ जुन हिम स्टार ऊर्जा कम्पनी लिमिटेड कम्पनीको आइपिओ चाहिँ यदि फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइसकेपछि त्यसको बाँडफाँड पश्चात मात्र चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। र सम्भवतः आज शुक्रबार भएको कारणले गर्दाखेरि धितोपत्र बोर्डले कुनै एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओको चाहिँ अनुमति दिन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। विशेष गरी धितोपत्र बोर्डले चाहिँ अब नयाँ कम्पनीको आइपिओलाई चाहिँ स्वीकृति दिने प्रक्रिया चाहिँ तीव्र पारेको भनेर जनाए तापनि थुप्रै कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ आउन सकेको अवस्था रहेको छैन। यदि कुनै पनि कम्पनीको बारेमा चाहिँ धितोपत्र बोर्डले चाहिँ आइपिओ स्वीकृति दिएको खण्डमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ जानकारी दिने नै छौँ। अवश्य मात्रामा चाहिँ तपाईँले हाम्रो भिडियोलाई चाहिँ फलो गर्न सक्नुहुनेछ। साथीहरू, आजको बारेमा यिनै जानकारी रहेको थियो। तपाईँले चाहिँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा कति आवेदन दिनुभएको छ र त्यसै गरी नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।